नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी गैर आवासीय नेपाली सङ्घको आसन्न निर्वाचन महाधिवेशनका सन्दर्भमा छलफल गर्नेछौँ। यो अहिले नेपालमा एउटा चर्चाको विषय छ। खास गरेर गैर आवासीय नेपालीहरू अहिले आफ्नो नयाँ नेतृत्व, नयाँ नीति छान्नका निम्ति काठमाडौँमा ओर्लिने क्रम जारी छ। भोलिदेखि गैर आवासीय नेपाली सङ्घको महाधिवेशन हुँदैछ, अधिवेशन सुरु हुँदैछ र यो अधिवेशनमा सबैले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहेका छन्। खास गरेर गैर आवासीय नेपाली सङ्घले अहिलेसम्म के गरे, 14 वर्षको अवधिमा के गरे र गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएको एजेन्डालाई परिपूर्ति गर्नका निम्ति गैर आवासीय नेपालीहरूले सही रूपमा भूमिका खेल्न सकियो या सकेन, यी र यस्तै विषयमा छलफल गर्नेछौँ। र खास गरेर आज हामी एकजना यस्तो व्यक्तित्व जसले सामाजिक क्षेत्रमा र विश्वमा रहेका नेपालीहरूको हकहितको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ र उहाँ हङकङलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका त्रिलोक गुरुङ हुनुहुन्छ। त्रिलोक गुरुङ एम कुमार, खास गरेर उहाँ महासचिवका उम्मेदवार हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरिहालेँ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएको यतिखेर महाधिवेशन चलिरहँदाखेरि तपाईँहरू अहिले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै सबैसँग भेटघाट गर्दै छलफलमा हुनुहुन्छ होइन, माहौल कस्तो बनिरहेछ?
अहिले अब विश्वभर छरेर बस्नुभएका गैर आवासीय नेपाली साथीहरू यही आठौँ विश्व सम्मेलन तथा अधिवेशनलाई सफल पार्नलाई भकाभक आइराख्नु भएको छ र गर्दाखेरि अब सबै साथीहरूलाई भेट्ने र उहाँहरूलाई आफ्ना कुराहरू राख्ने र उहाँहरूको पनि कुरा सुन्ने यो नै भइरहेको छ अहिलेको।
वास्तवमा यो महाभेला होइन, यो सबै हिसाबले एउटा महाभेलामा सबैजना महासागरमा अहिले होमिराख्नु भएको छ। आफ्नो उम्मेदवारी प्रस्तुत गर्ने भन्दा पनि यो एउटा सबै देश बिचमा एउटा खालको परिचय हुने मौका पनि होला होइन यो?
अवश्य यो एनआरएनको तपाईँको म ब्युटी अथवा यसलाई क्रेडिट किन दिन चाहन्छु भने विश्वभर छरिएका नेपालीहरूको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ सबैले एक सूत्रमा बाँधेर र हरेक 2 वर्ष, हरेक एक वर्ष हामी एनआरएन डेट मनाउने गर्छौँ, तर हरेक 2 वर्ष यो महाअधिवेशन हुँदाखेरि सबै अहिले 78 जिल्लामा हाम्रो सञ्जाल फैलिसकेको छ र सबैले नेपालमा ल्याउने र आफ्नो देशमा आएर आफन्तहरू अनि आफ्नो साथीभाइहरूलाई भेटेर यसमा चाहिँ आउने दिनमा हामी के गर्ने त भन्ने कुराहरूमा हामीले छलफल गर्ने पनि धेरै राम्रो अवसर चाहिँ जुटाइदिएको छ।
त्यही त सबै के अरे अहिले वास्तवमा आफ्नो आफ्नो हिसाबले उम्मेदवारी प्रस्तुत गरिरहँदाखेरि अहिले विभिन्न दलहरूको गुटमा के को गुटमा जस्तो पनि हुने जस्तो झुन्ड झुन्ड पनि हुने जस्तो देखिएको छ होइन। कहिले कतिपयले मेरो यस्तो खालको गठबन्धन होइन, वाम गठबन्धन, कतिपयले प्रजातान्त्रिक गठबन्धन पनि भन्ने हल्ला सुनिन्छ। त्यो राजनीतिक हावाले चाहिँ यो बिचमा तपाईँलाई कतिको छोएको छ?
अब आफ्नो पर्सनल इन्ट्रेस्ट भन्ने त सबै एउटा मानव जाति हुन्छ नै र त्यसमा कति साथीहरू कुनै अब राजनीतिक दलतिर रुचि राखेर त्यो आबद्ध पनि हुनुहुन्छ, त्यो आफ्नो पाटा छ। तर एनआरएनमा आउँदाखेरि चाहिँ यी सबै कुरालाई पछाडि राखेर अथवा राजनीतिक यो टोपीलाई चाहिँ बाहिर राखेर संस्थालाई विशुद्ध एउटा सबैको साझा संस्था बनाएर अगाडि लानुपर्छ भन्ने विशेष हाम्रो मान्यता र हाम्रो उद्देश्य पनि त्यही हो।
भनेपछि अहिले सामान्यत त्यसमा राजनीतिक प्रभाव हुन्न भन्ने तपाईँको विश्लेषण हो कि राजनीतिक प्रभाव त छ तर अहिले बोलिरहँदा पब्लिकली बोलिरहँदाखेरि चाहिँ त्यो कुरा नभनिहालौँ भन्ने हो कि के हो?
अब नभनिहालौँ भन्दाखेरि पनि अब म ओपन पर्सन नै छु, तर अब त्यसको डाइरेक्टली इन्डाइरेक्टली अब अलिकति त्यसमा अब इम्प्याक्ट त हुन्छ नै, तर फेरि पनि यो राजनैतिक क्रियाकलापहरूबाट संस्थालाई चाहिँ वञ्चित गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो गऱ्यो भने मात्र हामीले आफ्नो उद्देश्य हासिल गर्न चाहिँ सकिन्छ।
यो राजनीतिक प्रभाव पर्ने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? खास गरेर यो यसमा त भूमिका त तपाईँहरू जस्तै गैर आवासीय नेपाली जो विदेशमा बस्नुहुन्छ अनि नेपालमा आउनुहुन्छ र विभिन्न राजनीतिक आस्था राख्नुहुन्छ, उहाँहरूका कारणले गर्दाखेरि राजनीतिक प्रभाव अलिक बढ्दै गएको हो कि भन्ने पनि गर्छन् कि होइन, आफ्नो आफ्नो कारणले गर्दाखेरि नि।
यसको कसरी राजनीतिक प्रभाव पर्यो भन्ने विषयमा म के भन्न चाहन्छु भने अब धेरै अब हाम्रै एनआरएनभित्र विद्यार्थी साथीहरू छन्, उहाँहरू आफ्नो क्याम्पस अब युनिभर्सिटीबाट नै राजनीतिक पार्टीहरूसँग अथवा क्रियाकलापमा आबद्ध भइसकेका हुन्छन् भने तिनै साथी गएपछि अवश्य पनि उहाँहरूमा त्यो खालको चाहिँ एउटा चाहिँ लिङ्क अनि त्यो खालको इन्ट्रेस्ट चाहिँ भइरहेको हुन्छ भने अब अहिले विदेशमा जाने क्रममा यो प्रजातन्त्र आएपछि जुन अब विदेश जाने क्रम बढिरहेको छ भन्दाखेरि त्यसमा पनि एउटा कुनै झुन्डाको साथीहरू अवश्य पनि यी राजनीतिक पार्टीहरूसँग पहिलेदेखि आबद्धका हुन्छन् अथवा राजनीतिक क्रियाकलापमा अति नै तपाईँको एक्टिभली इन्भल्भ भएका हुन्छन् भनेपछि बाहिर जाँदाखेरि पनि अब उहाँहरूको त्यो त्यसमा लिङ्क त हुने नै भयो। र यसले गर्दाखेरि पनि अब त्यसपछि उहाँहरूको अब छेउछाउको साथीहरू जो अब आपसमा अब नजिकका एउटा रिलेसन हुन्छ, उहाँहरू पनि त्यसपछि त्यतातिर इन्ट्रेस्टेड अथवा मोटिभेटेड भएको जस्तो मलाई लाग्दछ।
त्यस कारणले पनि यस्तो बेलामा अलिअलि राजनीतिक दलहरूले आफ्नो पक्षको मान्छेलाई जिताउनका निम्ति पहल कदमी गर्ने कुरा, भेला गर्ने कुरा, छलफल गर्ने कुरा त स्वाभाविक मान्नु पर्यो उसो भए है।
हजुर, त्यो पनि हो। गर्दाखेरि फेरि अब विदेशमा बसेका साथीहरू आउँदाखेरि उहाँहरूसँग भेटेर अब देशकै अब स्थिति विषयमा पनि अपडेट गराउने, साथै बाहिर पनि के भइरहेछ क्रियाकलापहरू त्यसो बुझ्ने गर्दाखेरि पनि त्यो अब भेटघाट हुनु अनि कार्यक्रम राख्नु स्वाभाविकै जस्तो लाग्छ मलाई।
यो तपाईँहरू करिब करिब अब 14 वर्षमा हिँड्दै गर्दाखेरि 14 वर्ष एउटा एनआरएनए अहिले आइपुग्दा तपाईँलाई लाग्छ तपाईँ लामो समयदेखि यो अभियानमा हुनुहुन्छ होइन, तपाईँले आफ्नो आफ्नो विगतमा पनि तपाईँले आफ्नो उम्मेदवारी प्रस्तुत गरिराख्नु भएको थियो, सबैसँग एउटा खालको हातेमालो गरिराख्नु भएको थियो। यसलाई हेर्दाखेरि के लाग्छ, जस्तो गैर आवासीय नेपाली सङ्घले जे उद्देश्यका लागि स्थापना भयो त्यो उद्देश्य पुरा गर्दैछ, त्यो उद्देश्यलाई केही न केही हदसम्म टेवा पुर्याउँदैछ भन्ने तपाईँहरूको विश्लेषण हो कि होइन, गर्नुपर्ने धेरै थियो अझै सकिएन, के हो तपाईँको आफ्नै बुझाइ चाहिँ के हो?
एनआरएनको स्थापना कालबाट अवश्य पनि यस संस्थाले धेरै कामहरू गरिरहेको छ, त्यसमा कुनै दुई मत छैन म भन्न चाहन्छु। र अब सबैभन्दा त अब हाम्रो मूलमन्त्र नै नेपालीद्वारा नेपाली हो र जबसम्म राष्ट्र हाम्रो समृद्ध हुँदैन, हाम्रो व्यक्तिगत कुनै पनि सफलताको मान्यता हुँदैन भन्ने विषयलाई नै आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। र अब स्थापना कालबाट देशमा जति पनि यो प्राकृतिक प्रकोपहरूदेखि लिएर धेरै समस्याहरूमा एनआरएनले धेरै नै मद्दत गरिरहेको छ, तपाईँहरूले चाहिँ छर्लङ्ग देख्नु भएको छ भने लगानीको क्षेत्रमा पनि अहिले विगतका केही वर्षमा धेरै साथीहरूले धेरै क्षेत्रमा भनौँ न ब्याङ्किङ सेक्टर भनौँ, एजुकेसन, हेल्थ, अब हाइड्रो धेरै ठाउँमा गरिरहेका छन् भनेपछि अवश्य पनि एनआरएनले आफूको व्यक्तिगत आफ्ना व्यवहार साथसाथै देशको लागि पनि धेरै गरेको छन् म भन्न चाहन्छु। तर अब गर्नु त धेरै बाँकी नै छ, किनभने विकास भन्ने कुरा एक रातमा हुँदैन, एक दिनमा हुँदैन। अब एउटा भनाइ नै छ नि, Rome was not built in one day भन्ने जस्तै समय लाग्छ, तर त्यसमा हामी सधैँ लागि परेका छौँ र त्यसलाई समृद्ध बनाउने हाम्रो विशेष उद्देश्य हो।
भनेपछि अहिले वास्तवमा नेपालीहरूको विशेष गरेर ठ्याक्कै एनआरएनएको भूमिका देखिने भनेको चाहिँ जुन बेलामा सङ्कट पर्छ नि देशमा, जुन बेला दुःख पर्छ, नाकाबन्दी बेला होस्, भूकम्पको बेला होस्, बाढी पहिरोको बेला होस्, होइन, अलिक ठुलै उसमा चाहिँ आगोलागी भएको बेला होस्, भनेपछि तपाईँहरू कुम्लो कुटुरो बोकेर त्यो ठाउँ पुग्नुहुन्छ होइन। त्यो तत्कालको लागि राहत पुर्याउने कुरा होस् या जो लाप्राक जस्तो एउटा प्रोजेक्ट सुरु गर्ने कुराहरूमा तपाईँहरूको भूमिका त्यहाँ देखियो। तथापि धेरैले भन्छन् कि गैर आवासीय नेपालीहरू बढी हल्ला गर्छन्, सल्लाह कम गर्छन्, काम कम गर्छन्, त्यसलाई के भन्ने?
अब हेर्नुहोस्, काम गर्दै गरेपछि कतिजनाले त्यसलाई एप्रिसिएट मन पनि पराइदिन्छन् र कतिले अब त्यसमा केही अब अवश्य पनि कमेन्टहरू चाहिँ आउँछ, त्यो स्वाभाविक नै हो। तर म त के भन्न चाहन्छु भने अब हामी गैर आवासीय नेपाली सङ्घको यो अभियानमा निस्वार्थ भावनाले आफूमा भएको केही स्रोत साधनहरू, सिप, अनुभव र केही पुँजीहरू छ भने नेपालमा कसरी लगाउने त? र अरू भन्दाखेरि अब तपाईँले भनिहाल्नु पऱ्यो, भन्नुभयो अब यो जुन विनाशकारी भूकम्प आउँदाखेरि पनि हामी देशमा फर्केर आयौँ। हिजो अस्ति भर्खरै यो बाढीले दक्षिणी भाग नेपालको लागि धेरै नै क्षति पुर्याउँछ, त्यसमा पनि हामीलाई त्यो एउटा भावना हो। संसारको कुनै पनि सहरमा कुनै पनि मुलुकमा बसे पनि हाम्रो मन सधैँ नेपालमै हुन्छ, नेपाली रगत भएपछि त्यो अवश्य नै हो। गर्दाखेरि त्यो दुःख परेको बेलामा हाम्रो भावनाले हामीलाई अटोमेटिकली त्यतिकै नै त डोराएर ल्याएको छ र अब हामी त्यसमा आफ्नो तर्फबाट के गर्न सक्छौँ त, त्यो खालको चाहिँ अब हामीले आउने दिन विगतका दिनहरूमा एउटा मद्दत गराउने उसो गरिरहेको छौँ भने अब अहिले नयाँ स्ट्राटेजी पनि ल्याएर अब आउने दिनमा यसलाई अझै कसरी हामी इफेक्टिभली अनि टाइमली त्यस्तो खालको रिलिफ पुऱ्याउन सक्छौँ भन्नेतिर पनि अहिले हामी लागिरहेका छौँ।
त्यही त, यो गैर आवासीय नेपालीहरूले जुन रूपमा चाहिँ त्यो एउटा दुःखको बेला साथ दिने कुरा हो, तर लगानी भित्र्याउने कुराहरूमा चाहिँ जति खालको एउटा खालको स्केलको कुराहरू आउँछ नि, यो घोषणा हुन्छ, छलफल हुन्छ, हामी यसो गर्छौँ भन्ने हिसाबको कहिलेकाहीँ अलिक मन्तव्यहरू पनि आउँछ होइन, तर त्यो खालको लगानीहरू चाहिँ भित्रिँदैन भन्छ क्या। त्यसको कारण चाहिँ कि नेपालमा सुरक्षित छैन भन्ने हिसाबले हो कि त्यो खालको बुझाइ भएर हो कि नेपाल गभर्मेन्टले त्यो हिसाबको पोलिसी डेभलप गर्न नसकेर हो, के हो कारण?
अवश्य मैले पहिला अहिले पनि भनिहालेँ, हामी कति साथीहरूलाई हामी नेपालमा लगानी गरिरहेका छौँ। जस्तो मैले नै अहिले बायोग्यासदेखि लिएर अन्य अरू यो एनर्जी फिल्डमा नै त्यता हामी लागिरहेका छौँ। र अब अहिलेको हाम्रो वर्तमान डाक्टर शेषकरले नै सेराटन लिएर आइराख्नु भएको छ। अब सानिमा ब्याङ्कहरू, अब पहिलाका हाम्रा जीवाजीहरू, त्यसै गरी हिजो अस्ति मात्रै एनआरएन डेमा नै मेडिसिटी डाक्टर उपेन्द्र महतोजीले गरिराख्नु भएको छ भने अरू धेरै साथीहरूले गरिरहेका छन्, त्यसमा गरेको छन् भन्ने होइन। तर अर्को कुरा के हुन्छ भने अब यहाँको एउटा सिस्टम अनि एउटा पोलिसी, त्यसले गर्दा पनि अब कति साथीहरूलाई चाहिँ त्यसमा अलिकति अप्ठ्यारो परेको छ, यो सत्य कुरा नै हो। जुन चाहिँ यो ब्युरोक्रेटिक हर्डलहरू हुन्छ, जस्तो हामी बाहिर काम गर्दाखेरि सबै कुरा एकदम फास्टमा भइरहेको हुन्छ, एकदम छिटो हुन्छ अनि डिरेक्ट हुन्छ कि त्यो अलरेडी त्यसमा प्रोसिजर सेट भइरहेको हुन्छ। नेपालमा आउँदाखेरि अब एउटा मन्त्रालयबाट अर्को कुद्नुपर्ने, एउटा कार्यालयबाट अर्को कुद्नुपर्ने, त्यो चाहिँ अलिक समस्या हो। त्यसपछि अर्को कुरा के छ भने अब यो जति पनि फरेन डिरेक्ट इन्भेस्टमेन्ट आएपछि पछि यो फरेन करेन्सीहरूलाई कसरी रिप्याट्रिएट गर्ने त, बाहिर लैजाने, त्यस्तोमा पनि अलिकति त्यस्तो नीति एउटा क्लियर अनि त्यसमा एउटा प्रपर नभइसकेको कारणले अरूमा अलिकति हेजिटेसन, एउटा हिचकिचाहट हुन स्वाभाविक नै हो। र अर्को मैले देखेको छु नि त्यो इन्फ्रास्ट्रक्चर, अब कुनै ठाउँमा हामीले हेऱ्यौँ त्यसमा बाटोघाटोको समस्या आउँछ, तपाईँको बिजुलीहरूको पानीको समस्या आउँछ, गर्दाखेरि यी कारणहरू पनि छन्। र राज्यले सरकारले यो क्षेत्रमा हेऱ्यो भने आउने निकट भविष्यमा अरू धेरै एनआरएनहरू नेपालमा आएर लगानी गर्न चाहिँ सबै तयारी छन् र त्यो एउटा अवसर पनि हेरिराखेको मैले पाएको छु अहिलेको स्थितिमा।
भनेपछि लगानी भित्रिने सम्भावना चाहिँ बढी छ, तर वातावरण चाहिँ बनाउनु पऱ्यो भन्ने तपाईँको।
अवश्य छ, अवश्य छ। वातावरण चाहिँ अवश्य बनाउनुपर्छ। त्यो भनेर
तर तपाईँहरूले भन्न सक्नुहुन्छ नि यो कुराहरूमा यसरी फेसिलिट गर्नुपर्छ सरकारले भन्ने हिसाबले तपाईँहरूले त्यो कहिले भन्नुभएको छ?
हामीले पटक पटक यो हाम्रो अब अहिले एनआरएनको यो विश्व सम्मेलनमा पनि यसमा धेरै सेसनहरू हुन्छन्, इन्भेस्टमेन्टदेखि लिएर अब तपाईँको अब फरेन इम्प्लोइमेन्टहरू आदि, त्यसमा हामी पटक पटक राखिरहेका छौँ। र सरकारबाट पनि यो विशेष यी विषयहरूमा उहाँहरूले अध्ययन गरेर अब छिट्टो नै कसरी यसलाई उहाँले एउटा सिधा खालको अनि एकदम क्लियर खालको नीति चाहिँ ल्याउन सक्छौँ, त्यसमा लागिरहेको छौँ भनेर कति उहाँहरूले अब हामीलाई प्रस्तुत पनि गरिसक्नु भएको छ। र त्यो चाहिँ अब यो डेभलपमेन्ट प्रोसेसमै छ भन्नु पऱ्यो। हजुर
भनेपछि अहिले अब समग्रमा हामीले सामान्यतः अब यो छोटो समयको बिचमा हामीले गैर आवासीय नेपाली सङ्घले गर्दै आएको गतिविधिको विषयमा त समीक्षा त गऱ्यौँ। तपाईँले महासचिवको लागि उम्मेदवारी घोषणा पनि गर्नुभएको छ होइन, उम्मेदवारी दिँदै हुनुहुन्छ।
अवश्य हजुर।
भनेपछि तपाईँ खास के का लागि हो? तपाईँ हुन त अब होइन तपाईँहरूको आफ्नै एजेन्डा छन् होइन, तपाईँहरूले आफ्नै खालको प्रस्तुत गर्दै आउनु भएको छ, अरूको भन्दा भिन्न के तपाईँ? अब भिन्न त नहोला, उस्तै उस्तै नै होला एजेन्डा, किनकि गैर आवासीय नेपाली सङ्घकै हक होइन, सङ्घका सबैको हकहित गर्ने होइन, त्यसपछि गएर त्यसलाई चाहिँ जवाफदेही बनाउने, पारदर्शी बनाउने लगायतका कुराहरू नै तपाईँको एजेन्डाहरू नै पर्लान्। तथापि तपाईँ अरूभन्दा फरक के कारणले तपाईँ फरक उम्मेदवार हो?
अब फरक भन्दाखेरि अब हामी एउटै अभियानमा छौँ, एउटै यात्रामा छौँ। गर्दाखेरि अब तपाईँले भनिहाल्नुभयो अहिले 2005बाट लगातार म एनआरएनमा एउटा आफ्नो देश र आफ्नो देशवासीहरूलाई के गर्न सक्छौँ र त्यही समय आफूले पनि के अरू चाहिँ आउने दिनहरूमा सफलता लिन सक्छु त्यो भनेर लागिरहेको छु। र अहिले अब सुरुका स्थापना कालदेखि नै मैले अब हङकङको पहिलो ऐतिहासिक अधिवेशनबाट नै मैले अब यो तपाईँको अध्यात्मिक मत लिएर म अध्यक्ष पदमा निर्वाचित भएको थिएँ। त्यसपछि अर्को दोस्रो काल पनि मैले गरेँ। त्यसपछि एसिया प्रशान्तको क्षेत्रीय संयोजक प्रमुख भएर एक कार्यकाल सफलतापूर्वक पनि मैले गरेपछि अहिले दुई कार्यकाल लगातार आइसिसी एडभाइजर केन्द्रीय सल्लाहकारको जिम्मेवार लिएर अगाडि बढिरहेको छु। भन्दाखेरि यो 12 वर्षको समयमा आफूले एनआरएन सम्बन्धी हासिल गरेको ज्ञान, अनुभव अनि आफूले देखेका भिजनहरू अनि मिसनहरू त्यो नै हो मेरो विशेष गरेर। अब आउने दिनहरूमा अब संस्थालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ त, यसलाई कसरी अब सिस्टमेटिक तरिकाले अगाडि बढाउन सक्छौँ। अब यो अहिले आइरहेको यो भिजन 2020 यो अब अलि प्रस्तावित स्टेजमा छ, यसलाई कार्यान्वयन गरेर अब सङ्घलाई समग्र रूपान्तरण गर्ने, संस्थाको विकास गरेर अगाडि लैजानेदेखि लिएर वैदेशिक रोजगारमा जाँदा साथीहरूलाई जानुभन्दा अगाडि नै दक्ष बनाएर कसरी लैजाने त भन्दाखेरि त्यसमा तालिमहरू, यो टेक्निकल ट्रेनिङहरू हुन्छ। म स्वयं पनि अब फरेन इम्प्लोइमेन्ट इन्भल्भ भएको कारणले गर्दाखेरि अनि उहाँलाई एउटा ट्रेन्ड रिसोर्सेस बनाएर अनि त्यसको लागि अब देशमा नै यो फ्री ट्रेनिङ सेन्टरहरू तिनीहरू पनि अब हामीले स्टाफ डिस्कसन गर्न सक्छौँ। यी पहिला पनि चलिरहेको कुराहरू अब यसलाई पक्का इफेक्टिभली कसरी हामी अगाडि लैजान सक्छौँ त्यो हो भने अब जुन गैर आवासीय नागरिक छ, नागरिकता छ, त्यसलाई पनि आफ्नै कार्यकलाप सुनिश्चित गरेर अनि अब आउनेहरूमा चाहिँ अब युथ्सहरू अनि सेकेन्ड जेनेरेसनहरूलाई अब कसरी एनआरएनमा हामी अब आबद्ध गराउन सक्छौँ, कसरी उहाँलाई एट्र्याक्ट गराउन सक्छौँ र त्यो नै हाम्रो फ्युचर हुन्छ। र त्यो भएपछि अब अघि पनि कुरा भइहाल्यो, यो जुन पनि यो फरेन डिरेक्ट इन्भेस्टमेन्टहरू भए अनि गैर आवासीय साथीहरूको आफ्नै व्यक्तिगत र सामूहिक लगानीहरूलाई त्यसमा अभिवृद्धिका गरी देशको समृद्धमा आफूले अग्रसरता लिने त्यो खालको छ भने अब सबै नेपालीहरूलाई मैले भनिहालेँ अब राष्ट्रपति अहिले एनआरएनले त्यो खालको हामीलाई एउटा शिक्षा अथवा त्यो खालको एउटा भावना जगाइदिएको छ र हामीले विदेशको कुनै पनि मुलुकमा भएर पनि आफ्नो देशलाई बिर्सिनु हुँदैन र आफ्नो भावी सन्तानहरूलाई पनि नेपालमा लाएर हाम्रो नेपाल देश नेपाल हो र हामी नेपाली हौँ र नेपालमा के गर्नुपर्छ भन्ने त्यो खालको एउटा हामीले एउटा एजुकेसन शिक्षा दिएर नेपाल र हाम्रा अब भावी पिँढीहरूलाई एउटा ब्रिजिङ, एउटा पुलको माध्यम गर्ने त्यो खालको चाहिँ मेरो विशेष एजेन्डा नै त्यही छ।
के अरे यो चुनावको बेलामा सबैले ठुल्ठुला कुरा गर्छन् रे क्या, चुनावको बेला म यसो गर्छु, म यो पहल गर्छु, मैले यसो गर्नेछु होइन भन्छन्। तर तपाईँलाई के कारणले विश्वास गर्ने कि तपाईँले जुन भन्दै हुनुहुन्छ नि त्यो सुन्दा राम्रो लाग्ने, सुन्दर लाग्ने शब्दहरू भन्दै हुनुहुन्छ नि, त्यो पुरा गर्ने आधारहरू के हुनसक्छ भन्नुहोस् त?
अब म सधैँ भन्ने गर्छु कि action speaks louder than words. म शब्दमा सीमित हुने व्यक्ति होइन। म अहिले वास्तवमा एउटा केन्द्रीय सल्लाहकार छु भने विगतका वर्षहरूमा कुनै पनि कार्यकारी साथीहरू, सदस्य साथीहरूभन्दा मेरो योगदान कम्ती छैन भन्ने म भन्न चाहन्छु र यो कुरा कसैबाट पनि छिपिएको जस्तो मलाई लाग्दैन। मैले भनिहालेँ भूकम्पको बेलामा अब मैले यो हाम्रो के अर्थक्वेक रिकन्स्ट्रक्सन हाम्रो के टास्क फोर्स छ, त्यसमा पनि म त्यो टास्क फोर्सको मेम्बर छु। भनेपछि हामीले त्यो रिलिफदेखि लिएर अनि लापराक भए अन्यमा चाहिँ म एकदम एक्टिभली इन्भल्भ छु। अब म लापराकमा 9-10 चोटि गइसकेँ। त्यसमा जति पनि यो हामी कन्स्ट्रक्सनमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ, यी पन्जाहरू भए, गगल्सहरू भए, काम गर्दाखेरि लाउनु पऱ्यो कि कामदारहरूको सुरक्षाको निम्ति त्यसको सबै त्यसको स्पोन्सरसिप अथवा त्यसको त्यो प्रोभाइड गर्ने त्यो खालको मैले एउटा चाहिँ आफूलाई एउटा कमिट गरेको छु भने अब एनआरएन बिल्डिङको अब अहिले तपाईँले देख्नु भएको छ बलुवाटारको यो प्रधानमन्त्री क्वार्टरको छेउमा 3 रोपनी जग्गामा अब हामीले आफ्नो केन्द्रीय कार्यालय बनाइरहेका छौँ। त्यसमा पनि एसिया क्षेत्रको यो अर्थ सङ्कलन फन्ड रेजिङको जिम्मेवार मैले लिएको थिएँ र झन्डै 3.25 करोड जति मैले त्यो कलेक्ट गर्न सफल भएको थिएँ। जुन अघोषित नाका छिमेकी राष्ट्र भारतबाट भयो त्यति बेला पनि देशमा ठुलो समस्या पर्दाखेरि औषधि यो जीवन रक्षक औषधिहरू नहुँदाखेरि मैले चाइनाका एनसिसी चाइनाका साथीहरू र हङकङका एनसिसीका साथीहरूसँग एउटा कोअर्डिनेट गरेर त्यति बेला यो ब्लड ट्रान्सफ्युजन ब्यागहरूदेखि लिएर अन्य औषधिहरू पनि पठाउन त्यो खालको मैले भूमिका लिएँ तर म सफल पनि भएको थिएँ भने देशमा कुनै पनि बेलामा अब एनआरएनको कुनै पनि भेलाहरू अथवा कुनै पनि इभेन्टमा युएस हुन्छ कि अमेरिका, सरी माफ गर्नु, अस्ट्रेलिया हुन्छ, लन्डन सबैमा गएर मैले त्यहाँ बुझ्ने अनि आफ्नो कुरा राख्ने अनि त्यसमा अब हामीले छलफल गरेर चाहिँ एउटा निचोडमा कसरी पुग्न सक्छौँ भनेर म एक्टिभली लगाइरहेको छु। गर्दाखेरि म अझ पनि भन्न चाहन्छु कि म ज्यादा बोल्न चाहदिनँ र बोल्दिनँ पनि, तर म चाहिँ एक्सन ओरिएन्टेड पर्सन हो। गर्दाखेरि अरूले के के गरे त्यो आफ्नै एउटा चाहिँ आफ्नो विश्लेषण छ, अर्काले हेर्ने हेराइ अर्कै छ। तर म के भन्न चाहन्छु, I am the man with word of honour and action oriented person.
भनेपछि विगतमा गर्नुभएको अनुभवका आधारमा भविष्यमा केही गर्न सकिन्छ भन्ने हिम्मत तपाईँमा छ।
अवश्य अब अहिलेसम्म अग्रजहरूको साथसाथमा मैले यो 14 माफ गर्नु होला 12 वर्षको यात्रामा उहाँहरूसँगै नजिक भएर नेतृत्ववर्गसँग काम गर्ने ठुलो अवसर पाएँ। गर्दाखेरि त्यति बेलासम्म आफूले ज्ञान हासिल गरेको ज्ञानहरू र आफूले सङ्घभित्र देखेका कुराहरू र त्यसमा अझै हामीले कसरी त्यसलाई राम्ररी अगाडि बढाउन सक्छौँ, त्यसलाई संस्थाको विकास कसरी गरेर त्यसलाई अरू इफेक्टिभली अनि इफिसियन्टली हामी अगाडि बढाउन सक्छौँ, त्यो नै मेरो विशेष अब एजेन्डा हो र म त्यसको लागि नै अहिले उम्मेदवारी पनि दिइरहेको छु।
त्यही त, उम्मेदवारीको बग्रेल्ती घोषणा हुने क्रम जारी छ। हिजो मात्रै पनि जमुना घले गुरुङले उहाँले चाहिँ उम्मेदवारी घोषणा गर्नुभयो अध्यक्षको लागि होइन। त्यसै गरेर अब भवन भट्ट, टिभी कार्कीहरूले यसअघि नै अध्यक्षको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। अब महासचिवमा नि तपाईँ लगायत अरू साथीहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ होइन।
अरू पनि हुनुहुन्छ।
भनेपछि यहाँ त अब होइन, जस्तो राजनीतिक दलको विद्यार्थी सङ्गठनहरूको जस्तो प्यानल पो देखिन्छ कि क्या हो होइन? तपाईँ पनि प्यानलकै रूपमा जाने भन्ने हो कि के हो? जस्तो यहाँ त थुप्रो उम्मेदवार भइसकेपछि अब फेरि यहाँ पार्टीको कुरा त अघि हामीले गऱ्यौँ होइन, यहाँ त धेरै खालको प्यानलहरू हुन्छ कि जस्तो पनि देखियो कि अब त्यो के प्यानलै बनाएर जाने भन्ने हो?
होइन, म यो प्यानल भन्ने जुन एउटा तपाईँको आफ्नो प्रस्तुत गर्ने एउटा तरिका होला अथवा त्यो कसैको स्ट्राटेजी होला, म त्यसलाई चाहिँ म मान्दिनँ। किन मैले भनिहालेँ, हाम्रो संस्था भनेको हामी सबै स्वयंसेवकहरूको संस्था हो र एनआरमा हामी आउँछौँ भने हामी दिनको लागि आउने हो, लिनको लागि आउने होइन। मतलब दिनुको लागि तपाईँको अब जो राम्रा साथीहरू हुनुहुन्छ, मैले भनिहालेँ मभन्दा अर्को राम्रो साथी हुनुहुन्छ भने त्यसमा मैले त्यसमा प्रतिस्पर्धा गरिराख्नु म जरुरी पनि सम्झिँदिनँ। म त के भन्न चाहन्छु भने संस्था सधैँ हामीभन्दा माथि हुन्छ र संस्थामाथि कोही पनि हुन सक्दैन र संस्थाको हित र हकको निम्ति हामी आएका छौँ र त्यसमा कसरी मिलेर जान सक्छ र कसरी बलियो अन्डरस्ट्यान्डिङ, कोअपरेसन अनि तपाईँको चाहिँ एउटा ट्रस्ट भएको चाहिँ एउटा टिम बनाउन सक्छ भने कुनै पनि साथी आउन के हाम्रो कुनै आपत्ति छैन, हामी खुसी छौँ र त्यसमा एउटा टिमै बनाएर हामीले नै जित्नुपर्छ भन्ने चाहिँ त्यो अवश्य पनि होइन।
भनेपछि साँच्चै भन्यो भने त यो एनआरएनए एउटा आफैमा पनि प्यानल हो होइन, त्यहाँभित्र अर्को सहायक प्यानल बनाउनु जरुरी देखिएन होइन? उसो भए
अवश्य हामीले मैले भनिहालेँ, विदेशभरि छरिएका हामी नेपालीहरूलाई एक सूत्रमा बाँधेर अनि आफू भएको सिप, अनुभव अनि ज्ञान अनि पुँजीहरू आफ्नै व्यक्तिगत, आफ्नो सामूहिक साथै आफ्नो राष्ट्रको निर्माण अनि समृद्धिमा कसरी लाउन सक्छ, त्यही हाम्रो मुख्य उद्देश्य हो। त्यसमा गर्दा
भनेपछि तपाईँलाई चाहिँ के छ कन्फिडेन्ट कतिको हुनुहुन्छ? जस्तो सबैसँग भेटघाट त गर्दै हुनुहुन्छ होइन, सबै विगत पनि तपाईँले गर्नुभएको आफ्नो अनुभवको आधारमा तपाईँलाई विजय हुन्छु भन्ने कन्फिडेन्स चाहिँ कति
अब के छ भने सबैभन्दा पहिला ट्रस्ट your self भन्छ, I trust my self गर्दाखेरि अहिलेसम्ममा मैले एनआरमा लागेर मैले भनिहालेँ, मैले जुन अनुभवहरू, ज्ञान अनुभवहरू लिने मौका पाएँ, साथै आफूले दिएको योगदानहरू र आफ्नो आउने दिनहरूको लागि जुन प्लानहरू लिएर आएको छु, जो एउटा भिजन लिएर आएको छु र साथीहरूसँग मैले धेरै नै आएपछि विभिन्न मुलुकका साथीहरूसँग भेटेर उहाँहरूसँग चिनापर्ची गर्ने अनि आफ्नो कुरा गर्दाखेरि ए तपाईँको नाम हामीले सुनेको अनि तपाईँको विषयमा हामीले पढेका पनि थियौँ, देखेका पनि थियौँ, गर्दाखेरि तपाईँ योग्य व्यक्ति हुनुहुन्छ र हाम्रो तपाईँलाई समर्थन छ भन्ने सबैबाट पोजिटिभ रेस्पोन्स पनि पाइरहेको छु। गर्दाखेरि त्यसले पनि आफ्नो एउटा आत्मविश्वास अझै धेरै बढाएर राखेको छ र त्यसै गरी अझै के गर्नुपर्छ र के गर्न सक्छ एउटा एनर्जी, स्पिरिट पनि बढाइराखेको छ।
हुन्छ? यहाँलाई समय दिनुभयो संवादका लागि, यहाँको उम्मेदवारी सार्थक बनोस्, शुभकामना छ।
धेरै धन्यवाद यहाँलाई।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ एनआरएनएका महासचिवका उम्मेदवार त्रिलोक गुरुङ एम कुमारसँग आज हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।